कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लाहरूमा हुस्सु र कुहिरो लाग्न थालेपछि चिसो बढेको छ। बिहानैदेखि लाग्ने हुस्सु कुहिरो दिउँसो पखसम्म नहट्दा जनजीवन प्रभावित हुन थालेको छ। बढ्दो चिसोका कारण बालबालिका, ज्येष्ठ नागरिक तथा शिविरमा बसोबास गर्ने विपन्न परिवार बढी प्रभावित हुन थालेका छन्। चिसोले दैनिक जनजीवनसँगै आवतजावत र स्वास्थ्यमा समेत असर पारेको स्थानीयहरूले बताएका छन्। हुस्सु र कुहिरोका कारण बिहानको समयमा सवारी साधन सञ्चालनमा समेत कठिनाई भइरहेको छ। बस चालक राजेन्द्र बहादुर अहिरका अनुसार भिजिबिलिटी अत्यन्तै कम हुने भएकाले सवारी चलाउन जोखिम बढेको छ। चिसोका कारण बिहानै विद्यालय जाने बालबालिका कठ्याङ्ग्रिने गरेका छन्। बाक्लो कुहिरो र चिसो हावाले विद्यार्थीहरूलाई विद्यालय जान समेत समस्या भएको अभिभावकहरूले बताएका छन्। हुस्सु र कुहिरोले किसानहरूलाई पनि असर गरेको छ। खेतबारीमा लगाइएका तरकारी बालीमा डडुवाको प्रकोप देखिन थालेको किसानहरूले बताएका छन्। लालझाडीका किसान रामप्यारा चौधरीका अनुसार आलु र गोलबेडा खेतीमा डडुवाको समस्या देखिन थालेको छ। लगातार हुस्सु र चिस्यानका कारण बालीमा रोग फैलिन थालेको उनले बताएका छन्। चिसो बढेसँगै सर्वसाधारण बाक्लो लुगा नलगाई बाहिर ननिस्कने अवस्था आएको छ। झलारीका स्थानीय रामबहादुर चुनाराका अनुसार अत्यधिक चिसोका कारण बिहान साँझ घर बाहिर निस्कँदा बाक्लो लुगा लगाउनु पर्ने बाध्यता छ। स्वास्थ्य संस्थामा पनि चिसोका कारण बिरामीको चाप बढ्न थालेको छ। स्वास्थ्यकर्मी प्रेम धामीका अनुसार स्वास्थ्य संस्थाहरूमा रुगाखोकी, ज्वरो तथा श्वास प्रश्वास सम्बन्धी समस्या लिएर आउने बिरामीको संख्या बढिरहेको छ। विशेष गरी बालबालिका र ज्येष्ठ नागरिक चिसोबाट बढी प्रभावित भएका छन्।